सदस्य हो भन्ने किसिमको आशय पनि व्यक्त गर्नुभएको छ। त्यसमा सत्यता छैन कति पनि।
ओहो।
अहिलेसम्म जाने भएको भए सायद त्यो गइसकिन्थ्यो होला। अहिलेसम्म हामी न्युट्रलै छौँ। हामी सबै जे निर्णय गरेका छौँ हामी चाहिँ इन्टरनल ढङ्गले हामी एकअर्कालाई सोधेर सहमति लिएरै गरेका हुन्छौँ। एक्लै निर्णय कहिले पनि गरेका हुँदैनौँ। कहीँ गए पनि हामीले एक्लै एक्लै निर्णय गरेकै छैनौँ। बाहिरबाट देख्ने बेला निर्णय छ सल्लाह भएको छैन कि एक्लै एक्लै गएका हुन् कि भन्ने पनि पर्यो होला। अजय सरले पनि सोध्नु भएको छ। मैले पनि कहीँ गइरहँदा मैले पनि अजय सरलाई सोधेर जाने हो। त्यहाँ हामी सँगै भइरहँदा पनि सर यस्तो छ है मेरो प्लानिङ भनेर भन्नै पर्छ, किनभने हामी पोलिटिकल साथी मात्र होइन, एउटा पर्सनल साथी पनि भएको हिसाबले सबै सँगै हुन्छौँ। यसमा एकदमै निश्चिन्त रहनु होला। र अरू अरू साथीहरूले पनि आज यो इन्टरभ्यूको कुरा पनि गरिरहनु भएको थियो। कुनै कुनै इन्टरभ्यूहरू चाहिँ सानो क्लिप मात्र काटेर हाल्यो भने त्यसले गलत अर्थ लाग्छ। त्यो फुल इन्टरभ्यूहरू फुल क्लिपहरू पनि सुन्नुपर्छ हामीले। त्यसले पनि आफ्नो ओपिनियनहरू चाहिँ कुनै कुनै न्युजहरूले चाहिँ सानो क्लिप हालिदिन्छ, त्यो क्लिपमा एउटा कुरा लङमा एउटा आशयको हिसाबले त्यो सर्ट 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 कुराहरू राखिएको हुन्छ, त्यसलाई लास्टमा चाहिँ एउटा बिन्दुमा टुङ्ग्याउनुको निमित्त अनि त्यो सर्ट कुरालाई मात्रै क्लिप हालिदियो भने त्यसले अर्थ अलिक बङ्गाइदिन जान्छ। त्यसले पनि अलिकति तपाईँलाई अलिक भ्रम परेको होला। त्यसमा पनि मैले तपाईँलाई अलिक कुनै कुराहरू त्यसमा छन् भने फुल इन्टरभ्यू सुनिदिनुको निमित्त पनि अनुरोध गर्न चाहन्छु। र म जो मान्छे राम्रो गर्छ उसको पक्षमा हो। मेरो साथी अजय सर जाँदै हुनुहुन्छ, मलाई धेरै खुसी छ। मलाई एकदमै एकदमै खुसी लागिरहेछ। मेरो साथी चाहिँ अजय सर एकदमै धेरै एउटा पोलिटिकल पाइलामा अगाडि चढ्नु भएको छ। उहाँले भन्नुहुन्थ्यो सर म त समाजसेवी नै हो, म सामी प्राणी भएर बस्न चाहन्छु, तपाईँहरू चाहिँ पोलिटिक्स गर्ने, तपाईँहरू चाहिँ जानुहोस्, म पुसअप गर्छु भन्नुभएको थियो। तर आज हामीभन्दा अगाडि उहाँ पोलिटिक्समा छिर्नु भएको छ। सायद त्यो एउटा राम्रो पक्ष पनि हो, किनभने पोलिटिकल ढङ्गले अगाडि बढ्नु भएको छ उहाँ हामीभन्दा एक स्टेप अगाडि नै। यो सबै कुराहरूलाई हेरिरहँदा होपफुल छु म अजय सरप्रति। अजय सरको कुरा, अजय सरको बानी आनी बानी त म राम्रोसँग थाहा छ। हामी विभिन्न चरणबाट पार गरिरहेको हुन्छौँ, हाँस्दै खुसी हुँदै दुःख मनाउँदै रिसाउँदै कहिलेकाहीँ यस्तै यस्तै चरणहरू पार गरिरहँदा उहाँको सबै कुरा मैले बुझ्छु, मेरो कुरा सबै बुझ्नुहुन्छ। यस्तैको मान्छे चाहिँ हरेक पार्टीलाई चाहिन्छ जस्तो लाग्छ। रासोपाले पाएको छ, रासोपा पनि आफैमा एकदमै भाग्यमानी पार्टी हो भनेर लिएको छु मैले चाहिँ। अजय सर जस्तोको मान्छे, अजय सर जतिको मान्छे पाउनु रासोपाको लागि पनि ठुलो सुखद पक्ष हो। भोलि बिहानको चरणमा चाहिँ हुनसक्छ अजय सरले हामीलाई फुलमालाले स्वागत गर्नु आउनसक्छ, या पोलिटिक्समा जे पनि हुनसक्छ। अजय सरलाई फेरि हामीले फुलमालाले स्वागत गरेर ल सर आउनु सँगसँगै हिँड्नु भन्ने दिन नै आउन सक्ला, तर जहाँ छौँ हामी सँगै हुन्छौँ, यसको आशय त्यति मात्रै हो। यसमा धेरै नबोल्नु है त। हस् ल, thank you.
ल धन्यवाद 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 सरलाई एकदम धेरै धेरै धन्यवाद। चाहना सबैको त्यही नै हो, मेरो अभियान पनि त्यही हो र ठिक छ। अब हाम्रो यहाँ सानदाई भन्ने आइडी आउनु भएको छ, शिवजी आउनु भएको छ होइन। अनि ईशा दिदी तपाईँ के राख्नुहुन्छ कि सबैजना साथीहरू 1800 साथीहरूले माथि भएका साथीहरू सबैजनालाई फलो गरिदिनुहोस्, डबल ट्याप ट्याप गरिदिनुहोस्।
Sir, म सानो कुरा राखिहालेँ, म अर्को कुरा पनि भन्न मन लाग्यो।
हजुर
आजको जुन जेनजीको जो सम्झौता भएको थियो त्यसमा धेरै साथी पनि यहाँ अलिक आशय व्यक्त गर्नुभएको रहेछ, आफ्नो कुरा राख्नु भएको छ।
हजुर अँ
हामीले आजको सम्झौतालाई पूर्ण सम्झौता मानेका छैनौँ। हाम्रो सम्झौता प्रधानमन्त्रीसँग गरेको सम्झौता पूर्ण होइन। हाम्रो सम्झौता त्यो तत्कालीन राज्यको सत्ताको प्रमुख भनेको राष्ट्रपति हो। राष्ट्रपति हेड अफ the state त्यतिखेर जो आन्दोलनकारीको हिसाबले हामी गइरहँदा चाहिँ प्रधानमन्त्री भनेको आन्दोलनकारीकै अंश हो। आन्दोलनकारीकै अंशले आफैले आफैले आफ्नो आन्दोलनलाई जनआन्दोलन हो भन्न मिल्दैन। यसर्थ चाहिँ हामीले राष्ट्रपतिसँग सम्झौता गर्नु पर्थ्यो। त्यसमा चाहिँ हामी अझै पनि कटिबद्ध छौँ। त्यो सकेसम्म हामी छिटोभन्दा छिटो राष्ट्रपतिसँग सम्झौता गर्ने ढङ्गले प्रेसर क्रिएट गरिरहेका छौँ। त्यसैले पनि हामी आज अलिकति त्यो विवाद भएको भन्ने कुरा आइरहेको थियो नि, हाम्रो प्रश्न त्यहीँनिर थियो कि यो आन्दोलन राष्ट्रपतिबाट नै सम्झौता हुनुपर्छ, प्रधानमन्त्री स्तरीय प्रधानमन्त्रीबाट हस्ताक्षर गरेको सम्झौता हामीलाई मान्ने हुँदैन, किनकि भोलि बिहान संसद बिउतिन सक्ने सम्भावना पनि छ, सरकार अवैधानिक हुन सक्ने सम्भावना पनि छ। संसद बिउतियो र सरकार अवैधानिक भयो भने यो सम्झौताको त्यो ग्राभिटी कतिको स्ट्रङ होला, यो सम्झौता त तुइहाल्छ नि। यसर्थ चाहिँ यो सम्झौता यदि गर्ने हो भने स्ट्रङ ढङ्गले बनाउनुपर्छ ताकि कहिले पनि नमरोस्, सधैँभरि जीवित भइरहोस्, सरकार रहँदा पनि नरहँदा पनि। यसको लागि उपयुक्त विकल्प भनेको राष्ट्रपतिसँगको सम्झौता हो भन्ने कुरालाई उठाउने क्रममै त्यहाँ केही विवादहरू भएको थियो। त्यो अनावश्यक ढङ्गले मिडियाले प्रचारबाजी गर्यो। यसमा पनि तपाईँहरूले ख्याल गर्नुहोला। हामी हामी स्पष्ट रूपमा राष्ट्रपतिसँग सम्झौता नगरेसम्म यो आन्दोलनलाई वैधानिकता हुन्छ भन्ने पक्षमा छैनौँ है त। हस् ल।
ल धन्यवाद। ईशा दिदी, म तपाईँको म्युट खोलिदिन्छु है, तपाईँ बोल्नु। ल ल, ईशा दिदीको मैले अनम्युट गरेको छु, एकचोटि बोल्नु त दिदी। दिदीलाई फेरि सबै सिकाउनु पर्नेछ लाइभको बारेमा।
दिदीले अनम्युट गर्नु भएको छैन त्यहाँबाट।
दिदी कहाँ जानुभयो खै? ए त्यहीँ हुनुहुन्छ। ईशा दिदी तपाईँ उहाँ चाहिँ त्यो कफीको ग्लास आयो होइन। ल ठिक छ, हाम्रो अलिकति एजको कारणले चाहिँ हाम्रो सान दाई भन्ने आइडी एकचोटि माथि आउनुहोस् त दाई। ल नमस्ते दाई, नमस्ते नमस्ते नमस्ते।
हस्,
ल तपाईँको स्पष्ट
नमस्कार। सबभन्दा पहिला म पहिलोचोटि यो अजय भाइको बोर्डमा आइपुगेको छु।
हजुर दाई,
सबैजनालाई नमन छ।
हजुर
सर्वप्रथम त अजय भाइ प्रवेश गर्न लाग्नुभएकोमा तपाईँलाई बधाई छ। तपाईँहरूभन्दा म अलि पाको रूपमा चाहिँ प्रस्तुति भएको छु, तर मैले पाएको नेपाल चाहिँ जस्ता तस्तै छ भाइ,
हजुर सही
बुझ्नुभयो?
हो।
मैले 2017 सालमा पाएको काठमाडौँ उपत्यकाभित्रको प्रहरी जो ट्राफिक लाइट बुथ 8वटा देखेको 2017 सालमा, आज आएर त्यो बुथसम्म चाहिँ उपत्यकाभित्र देखिएको छैन भनेपछि देश ढुङ्गे युगमा छ। तपाईँहरू जस्तो यङ च्यापले अब देश बनाउने हो। हामी त नेटो काटिसक्यौँ र त्यसपछि पनि म त बाहिर विदेशमा भएको हुनाले तपाईँहरूलाई साथ सहयोग मबाट जहिले पनि हुन्छ र म पोहोर पहिलो गए साल पनि मेरो परिवारबाट भएको पनि हो है। यसमा तपाईँहरूलाई मैले जानकारी गराएँ र मैले चाहिँ के चाहन्छु भन्दाखेरि तपाईँहरू जस्तो यङ च्यापले अब भनेको राजनैतिक परिवेशमा चाहिँ होइन नेतृत्व लिँदाखेरि हामीले कस्तो लिनुपर्छ भन्ने चाहिँ एउटा मैले पढेको थिएँ। A leader is not a dictator but a philosopher and guides and friends भनेर चाहिँ भन्छन्। एउटा नेता तानाशाह बन्न सक्दैन, त्यो दूरदर्शी हुनुपर्छ, त्यो पथप्रदर्शक हुनुपर्छ, अनि त्यसपछि साथी हुनुपर्छ र भनेर चाहिँ भन्छ। त्यही अनुसारले तपाईँहरू जानुहोला र तपाईँहरूले देश हाँक्नुपर्छ। हामी त्यही हेर्न चाहन्छौँ। त्यस कारण किन देश गयो भन्दाखेरि हाम्रो चाहिँ पुराना दलका नेताहरू चाहिँ एउटा श्रीमद् भागवत गीताको दशम स्कन्धमा श्रीकृष्णजीले एउटा अर्जुनलाई उपदेश दिएको छ, तपाईँको हे अर्जुन, नास्तिकवादीले यस्तो गर्छन्, आस्तिकवादीले चाहिँ गर्नु हुँदैन है भनेर भनेको कुरो चाहिँ मैले यहाँ उजागर गर्न चाहेँ। जसमा कि तपाईँको ऋणम कृत्वा घृतम पिबेत यावत जीवेत सुखम जीवेत भस्मीभूतस्य देहस्य पुनरागमन कुत। यसको अर्थ के भन्दाखेरि ऋण गरेर घिउ खाने, ऋण गरेर घिउ खाइसकेपछि त ऋण दिने मान्छे नि मर्छ, ऋण लिने मान्छे नि मर्नुपर्छ, त्यस कारणले तिर्नु पर्दैन भने जसरी चाहिँ पुराना नेताहरूले गरेको कारणबाट देश यो अवस्थामा आइपुग्यो। त्यस कारणले यस्तो अवस्थालाई चाहिँ हामीले चाहिँ मध्यनजर गरेर यस्तो ऋण लिने हामी ऋण लिने काममा चाहिँ हामीहरू उद्धत हुनुहुन्न। अबको नेपाल चाहिँ हामीले गर्नुपर्छ। अहिले गरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भनेर चाहिँ जानुपर्छ। यति कुरा राख्दै म आफ्नो सानो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। ल भाइ, मलाई तल राखिदिनु होला। मेरो नाम सान्दाई, म विदेशबाट हो। म तपाईँहरूको चाहिँ चुनावमा चाहिँ आएर मैले केही सहयोग गर्न अनुकूल मिल्यो भने म आउँछु पनि, तपाईँहरूलाई सहयोग पनि गर्छु। यो चाहिँ मैले चाहिँ बाचा भयो। अब यदि मिलेन भने चाहिँ तपाईँहरूलाई गर्नुपर्ने सहयोग मैले जाने बुझेका चाहिँ साथीभाइ मित्रहरूलाई चाहिँ मैले चाहिँ लौ अनुरोध गर्ने काम चाहिँ मबाट हुन्छ। यति भन्दै म आफू चाहिँ बिदा लिएँ। ए अजय भाइ, अब पछि फेरि भेटौँला। म पुरानो सुरुबाटै चाहिँ घन्टी समर्थकको रूपमा रहेको एकजना मान्छे चाहिँ हुँ है। धन्यवाद। ल भाइ,
धन्यवाद, दाइले स्पष्ट आफ्नो विचार राख्नुभयो, एकदम धेरै धन्यवाद। ईशा दिदी तपाईँ केही बोल्नुहुन्छ नि? ईशा दिदी?
म तल जान्छु है भाइ।
हस् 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 हस्। ईशा दिदी
हजुर,
ल ल बोल्नु न, तपाईँ खालि हाँसेर मात्रै बदल्नुहुन्छ।
मेरो भाइलाई बधाई छ।
धन्यवाद।
1.4 मिलियन वाचिङ अनि 1800 त के हो यो वेटिङमा बस्यो बाबु 1800।
होइन, 1800 जनाले हेर्दै हुनुहुन्छ।
होइन, 1800ले हेरेको दिदी नमस्ते।
नमस्ते मेरो माधुरी दीक्षित बहिनी युके, हामी दुवै युकेका रानीहरू, रानीको देशमा छौँ।
रानीको देशमा छौँ होइन दिदी? 1800 जनाले चाहिँ हेरिरहनु भएको छ, 1.4 मिलियन चाहिँ लाइक गर्नु भएको छ क्या, यो लाइभलाई ट्याप ट्याप गर्नु भएको।
ल म भोइ मान्छेलाई माया गर्नु होला। म रासोपामा नपसे पनि रवि is my friend हो, लङ टाइम अगो।
भेरी लङ टाइम अगो।
अब भन्यो भने फेरि के के गाली गर्न आउँछन् यहाँ स्यालहरू। I'm sorry, हजुरहरूलाई आशीर्वाद छ। अनि मुख्य कुरा त मेरो अजय भाइलाई बधाई छ बाबु। रासोपामा यस्तै युवाहरू आउनुपर्छ।
हस् धन्यवाद दिदी।
भोसराज थापा आउने कुरा थियो, फेरि पछि हटेछन् है बाबु। यस्तै युवाहरू।
हजुर हजुर दिदी भन्नु न।
भोजराज बाबु किन हट्या हो?
खै अब ठ्याक्कै केही कुरा नै थाहा भएन दिदी।
पारिवारिक दबाब भन्ने समाचार आएको थियो, यी 12 भाइले त्यतिकै लेखेर राजा।
खोइ त्यो चाहिँ त्यस्तै पनि हो कि अब उहाँहरूको परिवारले चाहिँ उहाँलाई अलिकति राजनीतिक क्षेत्रमा चाहिँ जान नदिने हिसाबको के के कुरा भयो भन्ने सुने हो, अब त्यो त ठ्याक्कै थाहा भएन।
ए युवाहरू पारिवारिक दबाबमा पर्नुहुन्न नि राजा। हामी बुढीहरू पो, हामीलाई नेता बन्नु छैन, केही हुनु छैन होइन। हामी त अब विदेश बसेर एउटा नैतिक सपोर्ट गरे हो।
हजुर हजुर
हामी नेपाललाई माया गर्छौँ। हामी कर्मले हामी विदेश बसे पनि हामीलाई यो युकेमा के भएको छ मतलब छैन, नेपालमा के भएको छ सुत्नु अघि, बिउजनु अघि, बिचबिचमा निन्द्रा मारी मारी पनि नेपालको न्युज के छ हामी हेर्नेवाला हो। ओके, हाम्रो कर्मले हामीलाई जुन देशमा लगे पनि हामी जन्मथलोलाई हामीले माया मारेका छैनौँ। यी पुरानाहरूभन्दा नयाँहरूलाई मेरो सपोर्ट हो। फेरि यसको मतलब रवि मात्र होइन है, मेरो सपोर्ट हर्क साम्पाङ पनि हो। हर्क साम्पाङका समर्थकहरूले मलाई मार्छन् है गाली गरेर। म कुलमान दाईको नि सपोर्टर हो, रविको नि सपोर्टर हो। रविको त म उहिलेदेखि हो है, साथी हो भने भन्दा पनि हुन्छ हो। रविजीको उहिले उहिलेको लाइफमा कति माया गर्नुहुन्थ्यो ईशाजी भनेर बिचरा है। तर मलाई कुनै पदको लोभ त होइन, तर म चाहिँ रासोपा, रविले जुन रासोपा खोलेर जुन चौथो दल बनायो, यत्रा यत्रा सांसदहरू बनाए होइन, पुरानाहरूलाई त हरिबेजोकै बनाएको हो नि। रवि त टाइगर हो कि बाबु भन्यो भने ठक ठक भन्छन्, ठगको झोलिनी भन्छन् है। यस्ता साइबर स्यालहरूलाई म गाली गर्दिनँ कि उहाँहरूलाई आशीर्वाद छ होइन। उहाँहरूको गालीले न म मर्छु न तिनीहरूको प्रशंसाले म ढल्छु होइन। आइम ईशा, म काल नआए म मर्दिनँ बाबु। यिनीहरूको गाली र तालीले म केही हुने होइन। तर चाहे हर्क साम्पाङलाई होस् चाहे रविलाई होस् होइन, अहिले क्रेज के को छ त? त्यही माटो र घन्टेको त छ नि बाबु, हो कि होइन? सुन्दैनन् क्या यिनीहरूले म बोलेको। फेरि यो ठुटे चार्ज गरेको थिएँ, यो कानमा लाउने ठुटे चार्ज गरेको छु कि त्यही भएर।
बोलिरहेको मजाले सुनिरहेको छु दिदी। म्युट भयो भने यहाँ चाहिँ के हुन्छ भने इको आउँछ क्या, त्यही भएर इको आउँछ भनेर सुनिरहेको छु दिदी।
अनि अजय भाइलाई बधाई छ। अजय भाइ कस्तो सेलिब्रेटी, आमामा I'm shocking बाबु, 1.5 मिलियन वाचिङ। आमामा म बिहोस बाबु।
1.4 मिलियन डबल ट्याप ट्याप क्या दिदी, 1900 जनाले हेरिरहेछ।
ट्याप ट्याप गर है, डबल ट्याप ट्याप प्लिज। के हो ट्याप ट्याप भनेको म बुझ्दिनँ।
हो, यो 1.5 million चाहिँ ट्याप ट्याप भएको हो के दिदी,
Tap tap. वाउ
बुझ्नुभयो? जति अस्ति मैले हजुरको लाइफमा 10,000 माथि पुर्याउँ भनेको थिएँ नि, त्यसरी 10,000 माथि पुगेपछि होइन दिदी सुन्नु न पहिला,
गुड। कहाँ मलाई गर्छन् र बाबु, आमै 6000 नि पुगेको छैन, रिपोर्ट हानेर हैरान साइबरहरूले
अनि 10,000 माथि पुगेपछि यो लाइभ चाहिँ प्रत्येक नचाहिए पनि काङ्ग्रेसको घरमा, एमालेको घरमा, माओवादीको घरमा, रासपाको घरमा, सबको घर घरमा पुग्छ के दिदी 10,000 माथि पुगेपछि चाहिँ।
पुग्छन्। आमै अल्पयात्री हजुर खतरा रहेछ बाबु। हजुरले मलाई इन्भाइट गरे यो लाइफमा है राजा।
हजुर हजुर, अस्ति म हजुरको ए ढोक दिया दिदी, दर्शन दिदी, हामीले यहाँ छलफल गरेका थियौँ।
Thank you ढोक दिया।
डायमन्डजी पनि यहाँको को होस्ट हो, यहाँ तल्लोपट्टि हुनुहुन्छ नि ढाका टोपी लाएर बस्नुभएको, उहाँ युएसबाट हुनुहुन्छ।
3 नम्बरको।
हजुर
नो नो 4 नम्बर भनौँ न।
हो
4 नम्बर। अनि
अजय बाबु, ईशा गुरुङ, माधुरी दीक्षित अनि हाम्रो डक्टर आरएसपी हुनुहुन्छ
रुपेश अनि डायमन्ड।
डाक्टर रुपेश।
रुपेश। ल डक्टर साहबहरू आउनु पर्यो है राजसभामा, डक्टर साहब इन्जिनियरहरू आउनु पर्यो।
म आइसकेँ दिदी।
ओ वेल डन बाबु, ल बधाई छ, जय रासपा भन्नु पर्ला, फेरि मार्छन् हौ फेरि।
अनि सुन्नुहोस् दिदी, तपाईँले आएर हेर्नु हुँदो रहेछ, हामीले मिटिङ पनि गरेका थियौँ। डायमन्डजी, म र अजय दाईले ईशा दिदीलाई एक दिन हाम्रो प्रमुख अतिथि बनाएर ल्याउनुपर्छ, उहाँ जस्तो समाजसेवीलाई केही न केही उहाँको
होइन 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 बाबु, होइन बाबु, होइन राजा, म नेता चाहिँ बन्दिनँ, तर मेरो रविलाई हर्ष एकदम फुल सपोर्ट हो बाबु।
विचार सुन्नुपर्छ हजुर। अनि भनेर हाम्रो कुरा पनि भएको थियो। अनि हजुरको लाइभमा गएर जोडेपछि मैले माधुरीजीलाई अनि तपाईँकोमा याद छ।
आमै सो स्विट, thank you बाबु।
अनि अहिले माधुरीजी पनि हुनुहुन्छ यहाँ होइन, उहाँ पनि मोड्नै हुनुहुन्छ।
देखाएको छु हाम्रो माधुरी दीक्षित हिरोनी फ्लप हो इन्डियाको।
अहिले चाहिँ हामीलाई 2000 जनाले हेरिसक्नुभयो। दाइले हेर्न मिल्छ कति हजारजनाले हेरेर गए यो लाइभ भन्ने कुरा हेर्नुहोस् है, उहाँले भन्नु
अनि हाम्रो अजय भाइ कति हिरो देखायो हो कि केटा मान्छे नि।
42,000 जनाले हेरेर जानुभयो अहिलेसम्म। Thank you thank you
42,000 जनाले हेरिसक्नुभयो दिदी।
दिदी कस्तो कुरा गरेको, हिरो भन्ने बित्तिकै केटा मान्छे नै हुन्छ नि होइन र?
होइन, हामी त लिपस्टिक पाउडर लाएर हिरो नै हुन्छ नि त, फिल्टर गरेर।
तपाईँले डायमन्डजीलाई अझ देख्नु भएको छैन, उहाँ झन्
केटाहरू त फिल्टर गर्दैनन् कि बहिनी।
अनि अर्को बारे सुनलाई गन्जी लाउनु
हिरो हुनुहुन्छ। पख्नु,
अजय देवगन फ्लप हुने कि सेम अजय देवगन फेरि बाबु त
पर्दैन होला नि त दिदी।
thank you दिदी। ए डायमन्डजी तपाईँ पनि पुरा क्यामेरा खोलेर आउनु पर्यो।
अजय देवगन हो नि यो भाइ त। आमामा खतरा छ नि।
अब अजय देवगन होइन क्या, हुनेवाला मिनिस्टर
हजुर अँ सांसद
हो।
मैले रिक्वेस्ट पठाएको छु उहाँलाई भिडियो खोल्नुहोस् भनेर,
होइन, कसले भिडियो खोले छैन भनेको, म त खोलिरहेको छु त।
कसलाई हौ?
होइन हाम्रो डायमन्डजीले भने हो, अझ
मैले खोलेको छु दिदी।
ए
ए हाम्रो अल्प
सबै लगभग भिडियोमा आउनु भएको।
अर्को हिरोजीलाई।
सर, अल्प बाबु, ओहो नेता जस्तै छन् हौ, विराज भक्त जस्तो छन् हजुर त।
अब सबैजना दाजुभाइहरू अब सबैजना भिडियोमा आउनुहोस् तपाईँहरू।
होइन अल्प बाबु त विराज भक्त जस्तै देख्छु त हौ म त।
दिदीले फेरि सबलाई छोड्ने भएन अब दिदीले।
यहाँ दिदीले नचल्ने हुनुभयो।
ईशा दिदी नयाँ हुनुहुन्छ है टिकटकमा, सबैले एक्सेप्ट गर्नु नि।
हाम्रो अजय भाइ अजय देवगन जस्तो छ, हाम्रो माधुरी बहिनी माधुरी दीक्षित जस्तो छ, मेरो बिग फ्यान हिरोनी हो बलिउडको। अनि हाम्रो डक्टर ओ my God है, इन्जिनियर साहब जस्तो कपाल त खतरा, डक्टर जस्तै छैन। अनि हाम्रो यो डायमन्ड सर, ओहो नेपाली बाबु सेम रवि लामिछाने रहेछ।
ल दिदी, तपाईँले यो वीरेश दाईलाई चिन्नुहुन्छ? डायमन्डको दाईलाई, उहाँ पनि देशको गहना हुनुहुन्छ। मैले ताने माथि ऊ डाक्टर साइक्लिस्ट भन्नेलाई चिन्नुहुन्छ दिदी?
नमस्कार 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 हजुर सबैलाई नमस्कार।
चिनौँ न त अब, म पनि यस्तो दुम्बा छु कि बाबु, चिन्न पर्नेलाई चिन्दैन, नचिन्न पर्नेलाई चिन्छु कि कहिलेकाहीँ।
ल मिठो कुरा गर्नुहुँदो रहेछ दिदी।
नमस्कार दिदी, नमस्कार।
डायमन्ड नामै डायमन्ड छ अनि
नमस्कार नमस्कार हजुर, नमस्कार नमस्कार।
डायमन्डको दाजु उहाँ। ल
होइन, यहाँ त सबै हिरो हिरोइनहरू मात्र छन् त। अन्त हाम्रो रविजी हिरो हुनुहुन्छ अब।
होइन दिदी,
यो रवि दाईले जस्तै रेकर्ड बनाउनु भएको छ तल डाक्टर साइक्लिस्टले। ल दिदी कुरा गर्नुहोस् हजुर।
नमस्ते डाक्टर साहब।
दिदी दिदी नमस्कार नमस्कार। म वीरेश दाहाल, विश्व उल्टो साइकल यात्री।
ओ यस्तै बुद्धिजीवी आउँछन् कि राजसभामा, त्यो अरू गुन्डुहरू जस्तो आउँदैन नि, अरू ठाउँमा त गुन्डुहरू आउँछ।
ए दाइ त्यो हँसाउने बटन थिच्नु न यार तपाईँको। दिदीले यहाँ कति मिठो कुरा गर्नु।
ओहो अजय भाइको लाइफमा रमाइलो हुँदो रहेछ बाबु।
अजय सर किन मन्द मुस्कान सहित हुनुहुन्छ?
म त अब तपाईँको लाइफमा आउँछु, म लाइभ आउँदिनँ।
हस् दिदी हस्, सधैँ आइरहनु न।
ठिक छ। तपाईँको मुनितिर ऊ शिवजी हुनुहुन्छ हेर्नु त, तपाईँकै घर छेउछाउतिर बस्नुहुन्छ जस्तो लागेको छ शिवजी।
ए शिव मन्दिर छ,
ऊ यहाँ शिव दाई, शिव दाई ऊ तल।
देखेँ उहाँको शिव मन्दिर छ होइन युकेमा?
खै के छ दिदी, मन्दिरै जस्तो लाग्छ हेर्नुहोस् त पछाडि के छ।
हेलो हजुर, युके हो?
म्युटमा हुनुहुन्छ शिवजी, खोल्नुहोस् त म्युट।
यहाँ युकेमा शिव मन्दिर छ के बाबु?
म्युट खोल्नुहोस् शिवजी, म्युटमा हुनुहुन्छ हजुर।
हरि ओम नमः शिवाय। ल
म्युटमा हुनुहुन्छ हजुर, म्युट खोल्नुहोस्।
शिवजी तपाईँ म्युट खोल्नु न, म्युट।
हेलो नमस्ते, हरि ओम नमः शिवाय।
नमस्कार है, नमस्कार। म यहाँ म्युटमा काममा छु, त्यही भएर भित्र म्युट गरेर सुनिरहेको थिएँ।
I'm sorry.
ए
अब चाहिँ
हजुर युके हो?
हजुर, म युकेमै हो दिदी। हजुर,
वा कुन ठाउँ
म यहाँ ग्लासगो, स्कटल्यान्ड।
हजुर?
स्कटल्यान्डमा हो, ग्लासगो
ओ स्कटल्यान्ड, अर्को जिल्ला परेछन्। Okay okay, Scotland, okay okay.
जिल्ला। हजुर हजुर हजुर,
हाम्रो
हजुर जय घन्टी हो
ईशा दिदीसँग त मेरो भेट भएको जस्तो लागिरहेछ म युकेमा।
हामी यहाँ तिनजना छौँ क्या हो युकेमा, होइन? माधुरीजी पनि।
त्यो? र हाम्रो रविजीहरू आउँदा हजुर आउनु भएको थियो प्लमसेटमा बाबु?
डाक्टर साहब?
होइन दिदी, म एनआरएन को त्यो एउटा अधिवेशन थियो, त्यो बेला म
त्यो एनआरएन।